कोशी राजमार्ग अन्तर्गत सुनसरीको धरान धनकुटा सडक खण्डमा पर्ने पूर्वको पर्यटकीय स्थलको समेत परिचय बनाइसकेको सिम्सुवा नमस्ते झरनामा पछिल्लो समय आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। बढ्दै गएको गर्मी मौसम र चर्किएको घाम छल्नकै लागि भए पनि आन्तरिक पर्यटकहरू सिम्सुवा नमस्ते झरना पुग्ने गरेका छन्। पछिल्लो समय आन्तरिक मात्र नभई बाह्य पर्यटकहरूको पनि त्यत्तिकै घुइँचो लाग्ने गरेको छ। पर्यटकीय हबको पहिचान बनाइसकेको नमस्ते झरनामा पछिल्लो समय झरनामा घुम्न गएका इटहरीका विक्रम तामाङको ढुङ्गा झरेर ज्यान गएपछि झरना परिसरमा पस्न निषेध गरिएको थियो। घटना घटे पश्चात झरना व्यवस्थापन समिति र सागुडीगढी गाउँपालिकाका उपप्रमुख वृन्दा राई सहितको टोलीले झरनाको अनुगमन गरेका हुन्। पर्यटकको सुरक्षाका लागि झरना आसपासमा आवश्यक पूर्वाधार निर्माण गरिने सहमति बनेको छ। निर्माण पश्चात मात्रै झरना सञ्चालनमा आउने भएको छ। सागुडीगढी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष यमप्रकाश मगर, गाउँपालिकाका प्राविधिक गोपाल भण्डारी, सशस्त्र प्रहरी क्याम्प मूलघाटका असै अमृत मगर, इलाका प्रहरी कार्यालय भेडेटारका प्रहरी हवलदार मुकेश कुमार यादवले निरीक्षण गर्नुभएको हो। झरना संरक्षण तथा सरसफाई व्यवस्थापन समितिका अध्यक्ष दिलीप कुमार लिम्बू समेत निरीक्षणमा सहभागी बन्नुभएको हो। पछिल्लो 7 वर्ष यता झरना आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने गरेको छ। अबको क्रममा झरना परिसरमा जोखिमपूर्ण स्थानमा तारजाली लगाउने सहमति बनेको छ। साथै आवश्यक निर्माण गरिने समेत स्थानीय निकाय साथै झरना व्यवस्थापन समिति र स्थानीय बासिन्दासँग बसेको बैठक साथै अनुगमनबाट निर्णय आएको हो। अब आउने दिनमा पर्यटकको सुरक्षाको हिसाबले झरना परिसरमा निर्माण कार्य सुरुवात भइसकेको र पर्यटकलाई कुनै पनि समस्या झरना परिसरबाट नहोस् भन्ने कुरामा निर्माण समितिले विश्वस्त पारेको छ। करिब एक दशक अघिसम्म गुमनाम अवस्थामा रहेको धनकुटाको नमस्ते झरना अहिले आन्तरिक तथा बाह्य पर्यटकका लागि प्रमुख गन्तव्य स्थल बन्दै गएको छ। Vision Nepal TV.com।